हेलो नमस्ते साथीहरू, स्वागत छ आजको नयाँ भ्लगमा। आज चाहिँ म लिखु तामाकोशी गाउँपालिका वार्ड नं 4 मा अवस्थित यो राधाकृष्ण मन्दिरमा छु। यो चाहिँ धोबी डाँडामा छ।
अनि यहाँ चाहिँ प्रत्येक दिन बिहान र बेलुका चाहिँ भजन गाउने, पूजा गर्ने कार्यक्रम हुन्छ यहाँ चाहिँ प्रत्येक दिन। खास गरी भन्नुपर्दाखेरि बुधबारको दिन चाहिँ यहाँ मान्छेहरू धेरै नै हुन्छ, यहाँ हेर्न आउनेहरू अनि यहाँ पूजा गर्नेहरू धेरै हुन्छ। अनि यहाँबाट चाहिँ चारै ठाउँ देख्न सकिन्छ, जस्तै उता अलि तल चिलाउने, अनि अलि उता खुर्मा गाउँ, अनि अलि यतापट्टि चाहिँ बित्ता, अनि अलि पारी ओखलढुङ्गा पनि देख्न सकिन्छ यहाँबाट। यो डाँडामा भएको भएर यहाँ चारैतिर देख्न सकिन्छ, एकदम सुन्दर शान्त पवित्र स्थल भएको भएर।
अनि यहाँका बासिन्दाका लागि यो मन्दिर केवल पूजा गर्ने ठाउँ मात्र होइन, यो त उनीहरूको आशा अनि विश्वास र जीवनसँग गाँसिएको अंश पनि हो। धेरैलाई यहाँ आएपछि मनको बोझ हलुका हुने गर्छ भने दुःख कम हुन्छ अनि मनमा नयाँ आश पलाउने गर्दछ। भने यस्तो यात्रा किन विशेष लाग्छ भने हामी सहरको हतारमा धेरै कुराहरू बिर्सिन्छौँ, तर यस्ता गाउँमा यस्ता मन्दिरले सम्झाउँछ जीवन केवल दौडधुप होइन, केही समय रोकिएर शान्ति महसुस गर्नुपर्ने हो। अनि यहाँको शान्त वातावरणले तपाईलाई पनि भित्रसम्मै छुनेछ। अनि अब भने अब यो भजन सुनेर साथ दिनुहोला। अनि यस मन्दिरलाई विशेष बनाउन एउटा कारण अरू पनि छ। यहाँका एक श्रद्धालु भक्तजन उनी दिनमा दुःख सुख जस्तो सुकै भए पनि बिहान र बेलुका नछुटाई पूजा भजन कीर्तन गर्दछन्। घन्टीका आवाज र उनको स्वरमा गाइनेको भजन अनि मन्दिर वरिपरि गुन्जिने मन्त्र सङ्गीत, यी सबै यहाँ आएको प्रत्येक भक्तजनको मन छुन्छ। उनीसँग कुरा गर्दा महसुस हुन्छ आस्था भनेको ठुलो हो, त्यो त केवल भगवान मात्र होइन, मान्छेलाई पनि बल दिन्छ। तिनै भक्तजनले भने जस्तै जीवनमा कति दुःख आए पनि भगवानको नाम लिनु नै मेरो सबैभन्दा ठुलो शक्ति हो। यस्तो समर्पण देख्दा त हामीले पनि बुझ्छौँ आस्था केवल व्यक्तिगत कुरा होइन, यो त वरिपरिका सबै हौसला दिने ऊर्जा हो।
अब तपाईँहरू पनि सफा मनले भजन सुनेर साथ दिनुहोला।